भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले नेपालका तीनवटा प्रदेशहरूको लागि धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। विशेष त यो अर्गनाइजेसनले तीनवटा प्रदेशका धेरै जिल्लाहरूमा र अलिकति बढी +2 कम्प्लिट गरेका व्यक्तिहरूका लागि कर्मचारी खोजेको हुनाले यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि खोलिएको छ, कसरी चाहिँ अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म पठाइसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा अप्लाई गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ National Campaigning for Education Nepal, NC Nepal रहेको छ र यो विशेष गरी यो एजुकेसनको सेक्टरमा अलिकति बढी काम गर्छ र यसले चाहिँ नि यो अहिले सञ्चालन गर्दै गरेको प्रोजेक्ट जुन PIN Nepal, PIN People in Need PIN र यो नेपाल डिसेबल वुमेन एसोसिएसन NEW आर्थिक र प्राविधिक सहयोगमा यो प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा डिस्ट्रिक्ट अफिसर चाहिएको छ 3 जना, यो सल्यान, अछाम र बाजुराको लागि एक एकजना। अब डिस्ट्रिक्ट अफिसरले चाहिँ जिल्लामा बसेर त्यो प्रोजेक्टलाई चाहिँ नि डिस्ट्रिक्ट लेभलमा चाहिँ लिड गर्नुपर्ने हुन्छ र अक्टोबर 2025 देखि सेप्टेम्बर 2026 सम्मको लागि यो रहेको छ भनेर भनेको छ। यसको डिटेल जेडी लिङ्क के के कामहरू गर्नुपर्छ, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा यतापट्टि दिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। अब यो डिस्ट्रिक्ट लेभलको अफिसर भनेको डिस्ट्रिक्ट लेभलका एक्टिभिटीहरू सञ्चालन गर्ने, प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन, मोनिटरिङ, रिपोर्टिङ गर्ने कामहरू गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई minimum bachelor's degree in education अथवा भनौँ न एजुकेसन रिलेटेड अन्य सब्जेक्टमा ब्याचलर्स गरेको र 3 वर्ष जति चाहिँ यो डेभलपमेन्ट सेक्टरमा काम गरेको हुनुपर्छ भनेको छ। इङ्ग्लिस नेपालमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने सिबिओजहरू, लोकल रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ काम गर्न सक्ने हुनुपर्छ भनेको छ। यसको डिटेल जेडी यहाँनिर राखिएको छ, यहाँले यसलाई राम्रोसँग स्टडी गर्न सक्नुहुन्छ है त। अब त्यसपछि यो वर्किङ एरिया अब कर्णालीको चाहिँ सल्यानको लागि यी 3वटा म्युनिसिपालिटीहरू, अछामको लागि 3वटा म्युनिसिपालिटीहरू, बाजुराको लागि यो 2वटा म्युनिसिपालिटी र पर्साको लागि म्युनिसिपालिटीहरू रहेको छ भनेर यसले यता खुलाएको छ। यसै गरी अर्को इम्पोर्टेन्ट पोजिसन भनेको सोसल मोबिलाइजर रहेको छ, 10 जना मागेको छ। यो चाहिँ जाजरकोट, सल्यान, पर्सा, रौतहट, अछाम, कञ्चनपुर र बाजुराको लागि चाहिँ रहेको छ यो 10 जना। अब यसले एसएमसी पिटीहरूसँग मिल्ने फिल्ड लेभलका एक्टिभिटीहरू, ट्रेनिङ मिटिङहरू सञ्चालन गर्ने काम गर्नुपर्ने हुन्छ। यसको डिटेल लिङ्क, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भका कुराकानीहरू यहाँनिर रहेका छन्। अब यो फिल्ड लेभलको पोजिसन हुने हुनाले फिल्ड लेभलमा गर्ने कामहरू चाहिँ यसको विशेष एउटा जेडीभित्र रहन्छ। क्वालिफिकेसनको कुरा गर्दा कम्प्लिटेड एटलिस्ट सेकेन्डरी लेभलको एजुकेसन भनेको +2 कम्प्लिट गरेको हुनुपर्छ। लोकल एजुकेसन सिनारीको बारेमा नलेज भएको, 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको, एसआइपी, सिआरएम होइन, सिएसपी, जिएन लगायतका यो अलिकति टर्मिनोलोजीहरूको बारेमा नलेज भएको हुनुपर्छ भनेको छ। फिल्ड लेभलमा activity planning, implementation, monitoring, reporting लगायतका सबै कामहरू त्यसले गर्नुपर्ने हुन्छ। अब कुन कुन रिजन हो त भन्दा कर्णालीको जाजरकोट र सल्यानका यी रिजनहरू, Kuse rural municipality, Chhetighat municipality, Triveni rural municipality, Sharda र सिद्ध म्युनिसिपालिटी, यो जाजरकोट र सल्यानका रहे। यसै गरी अछामको चाहिँ नि Tumghat rural municipality, Dhakari rural municipality, Ramaroshan municipality अनि यो कञ्चनपुरको चाहिँ नि लालझाडी रुरल म्युनिसिपालिटी र पुनर्वास रुरल म्युनिसिपालिटी। यसै गरी बाजुराको चाहिँ नि हिमाली रुरल म्युनिसिपालिटी र स्वानी कार्तिक कनपर रुरल म्युनिसिपालिटी। यसै गरी यो रौतहटको चाहिँ नि यहाँले हेर्न सक्नुहुन्छ यमुना रुरल म्युनिसिपालिटी, बुद्धिमाई म्युनिसिपालिटी अनि चन्द्रपुर म्युनिसिपालिटी र रहेको छ भने यसैपट्टि दुर्गा भवानी म्युनिसिपालिटी र पर्साको लागि चाहिँ धोबिनी रुरल म्युनिसिपालिटी र जगन्नाथपुर म्युनिसिपालिटी रहेका छन्। यहाँहरूले यी ठाउँहरूमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ। अर्को रहेछ पटेवा सुगौली रुरल म्युनिसिपालिटी र जिरी भवानी रुरल म्युनिसिपालिटी रहेका छन्। अब यी सबै पोजिसनहरूमा हामीले अप्लाई गर्नलाई सिभी र कभर लेटर चाहिँ तयार गर्नुपर्छ। पहिला यहाँले हेर्न सक्नुहुन्छ, सिभी र कभर लेटर तयार गरेर होइन, submitted cover letter, CV and two reference, सिभीमा टुजनाको रिफरेन्स हुनु पऱ्यो। यो कुराहरू तयार गरेर हामीले चाहिँ नि ncehumanresource nchumanresource@gmail.com हामीले हाम्रो डकुमेन्टहरू अक्टोबर 7भित्र, सरी अक्टोबर 7भित्र चाहिँ पठाइसक्नुपर्ने हुन्छ है, अक्टोबर 7भित्र। अब यसमा हामीले अर्गनाइजेसनको बारेमा, क्वालिफिकेसनको बारेमा, त्यो खोलेका पोजिसनहरूमा पोजिसन र त्यसमा अप्लाई गर्न चाहिने क्वालिफिकेसनको बारेमा, कुन ठाउँको लागि हो भन्ने बारेमा छलफल गऱ्यौँ र अप्लाई गर्दा के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा छलफल गऱ्यौँ। अप्लाई गर्ने, फर्म भर्ने भनेको इमेल ठेगानामा यी डकुमेन्टहरू, आफ्नो डकुमेन्टहरू पठाउने भन्ने कुरा राखेँ। यति कुराको जानकारी गराउँदै यहाँलाई यो भिडियो कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा कमेन्ट राख्नका निम्ति पनि यहाँलाई अनुरोध गर्न चाहेँ भने के तपाईँ यसमा अप्लाई गर्न योग्य हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्दै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा छ। हजुरलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।